गैंडाकोट नगरपालिका वार्ड नम्बर 1 को कार्यालय, बालमैत्री स्थानीय शासन ओडा समिति, बाल संरक्षण समिति र सामुदायिक रेडियो भिजा एफएम 101.6 को संयुक्त प्रस्तुति कार्यक्रम बाल आवाजमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम बाल आवाज सामुदायिक रेडियो भिजा एफएम 101.6 मा हरेक हप्ताको शनिबार बिहान 7 बजे र पुनः प्रसारण शनिबार साँझ 5 बजे सुन्न सक्नुहुनेछ। कार्यक्रम बाल आवाज भिजा एफएमको आधिकारिक फेसबुक पेजमा र वेबसाइट www.bijafm.org.np मा यस कार्यक्रमको पडकास्टमा गई आफ्नो फुर्सदको समयमा सुन्न सक्नुहुनेछ। बालमैत्री स्थानीय निकाय घोषणा कार्यविधि 2070 अनुसार बालमैत्री स्थानीय तह घोषणाका लागि के कस्ता प्रक्रिया अवलम्बन गर्नुपर्ने हुन्छ, सुनौ जगन्नाथ सर र पवित्र नानीका कुराकानी।
नमस्कार सर, आरामै हुनुहुन्छ?
आराम छु नानी, अनि तिमीलाई कस्तो छ?
हामी पनि सबैजना आरामै छौँ सर। अनि नि सर, हामीले रेडियोमा बालबालिकाको बारेमा कुराकानी गरेको सुनेर मेरो बाबा मम्मीले तपाईँसँग भेट गर्न पाए हुन्थ्यो भन्नुभएको छ।
ए हो र नानी, भइहाल्छ नि, समय मिलाएर तिम्रो घरमा गएर भेटघाट पनि गरौँला। नानी, म त निकै चियाको पारखी छु नि, दुध हालेर टक्क मिठो चिया तिमीले बनाउनु पर्छ नि।
भइहाल्छ नि सर, त्यसमा त चिन्तै लिनु पर्दैन।
अघिल्लो शनिबार तिमीसँग भेट भएर केही गन्थन गरेका थियौँ। एक हप्तासम्म के गरेर दिन बितायो नानी? मेरो दिन त स्कुल जाँदा, स्कुलमा पढाउँदा, बालबालिका र केटाकेटीसँग खेल्दा नै बित्छ। तिमीले कसरी बितायो नि नानी?
मेरो पनि पढाइ सुरु भएको छ। पहिला पढ्न नै समय दिनु पर्यो, त्यसपछि बचेको समय बालबालिकाको बारेमा चिन्तन र बाल अधिकारको विषयमा केही गर्न सकिन्छ कि भन्दा भन्दै एक हप्ता गएको पत्तै हुँदो रहेनछ सर। अनि रेडियोमा पनि एक दुईवटा कार्यक्रम सञ्चालन गर्छु, रेडियो पनि जानुपर्छ।
पहिलो प्राथमिकता त पढाइलाई दिनुपर्छ, त्यसपछि तिमी अन्य कुरा सोच्ने हो। घरमा पनि बुवा आमालाई सघाउनु पर्छ।
साँच्चै बालमैत्री स्थानीय शासनको बारेमा बुझ्ने गरी बताइदिन्न, म त कता कता अलमल परे जस्तो भए।
तिमीलाई बुझ्ने गरी बताइदिन्छु ल, सुन। बाल बचाउ, बाल संरक्षण, बाल विकास र अर्थपूर्ण बाल सहभागिता जस्ता अधिकारका सवाललाई स्थानीय निकायको नीति, संरचना, प्रणाली र कार्य प्रक्रिया व्यवहारमा संस्थागत गर्ने शासकीय पद्धति नै बालमैत्री स्थानीय शासन हो। सामान्य भाषामा भन्दाखेरि बालबालिकाको लागि योजना हो, बालबालिकाको लागि बजेट लगानी हो, बालबालिकाको आवाज सुन्नु र उनीहरूको स्थानीय तहका बाल गतिविधिमा अर्थपूर्ण सहभागिताको वृद्धि गर्नु हो। कुरा बुझ्यौ नि नानी?
बल्ल छर्लङ्ग भयो सर। हरेक पालिका र ओडा कार्यालयले बालबालिकाको लागि योजना बनाउनु पर्ने रहेछ, बजेट लगानी गर्नुपर्ने र उनीहरूलाई सबै गतिविधिमा अर्थपूर्ण सहभागिता गराउनु पर्ने रहेछ। एउटा वडामा भएको कुल बजेट र पालिकाको बजेटबाट कति बजेट छुट्याउनु पर्ने हुन्छ?
तिमीले राम्रो प्रश्न सोध्यौ। स्थानीय तहले बालबालिकाको लागि कुल बजेटको न्यूनतम 15% बजेटको व्यवस्था गर्नुपर्छ। हाम्रा स्थानीय तहका बजेट त बाटोघाटोमा गएको छ। त्यो बजेट बालबालिकाको क्षमता विकास, बाल अधिकारबारे सचेतना, बालमैत्री स्थानीय निकाय घोषणा कार्यविधिले तोकेका शीर्षकहरूमा खर्च गर्नुपर्छ। उक्त बजेटको रकम कहाँ कहाँ खर्च गर्ने भनेर योजना बनाउन पनि बालबालिकालाई नै लगाउनुपर्छ। त्यो नै बालबालिकाको आवाज सुन्नु हो अनि बालबालिकाको अर्थपूर्ण सहभागितालाई वृद्धि गर्नु पनि हो।
बाटोघाटो बनायो भने जनप्रतिनिधिले अर्को पटक भोट पाउने भए। बालबालिकामा गरेको लगानीको प्रतिफल लिन लामै समय कुर्नु पर्ने हुन्छ। बालबालिकाको आवाज कसले सुन्ने?
त्यही त गाह्रो छ नानी, बालबालिका कुरा कसले सुन्ने? तर बालमैत्री स्थानीय तह घोषणा भएपछि सबैमा चेतना आउँछ। हाम्रै वडालाई हेर न, गैँडाकोट वडा नम्बर 1लाई, त्यहाँका वडा अध्यक्ष र वडा सदस्यहरू सबै जिम्मेवार हुनुहुन्छ। यो बालमैत्री वडा घोषणाको प्रतिफल हो नानी।
गएको शनिबार हाम्रो प्रिय आफन्तलाई रेडियो नाटक सुनाएका थियौं। पार्वती दिदीले स्वास्थ्य चौकी प्रमुख रमेश सरलाई रातामाटे माइला दाजीको बुहारीको समस्या बताउनु भएको थियो। रमेश सरले भिटामिन र केही औषधि दिनुभएपछि दुध पनि आउन थालेको थियो। बच्चाले राम्रै दुध खाएको छ। अब नाटकले के मोड लिन्छ सुनौ है त।
ओहो पार्वती, धेरै दिनपछि भेट भयो, कता हिँड्यौ?
ए यतै हो, रातामाटे माइला दाजीको बुहारी सुत्केरी भएको आज 16-17 दिन पनि भयो। रमेश सरले भिटामिन औषधि केही पौष्टिक तत्त्व दिनुभएको थियो। दुध आयो कि आएन त्यो पनि सोध्छु। अनि बारीमा तोरी पनि छरेको थियो, हेर्न पनि गएको छैन। तोरी कस्तो भयो यसो हेरौँ पनि भनेर हिँडेको नि दिदी।
एकैछिन पख है पार्वती, म यसो कपडा फेर्छु अनि म तिमीसँगै जान्छु के। घरको धन्दा पनि सके, नातिनीलाई उजेलीले हेर्छिन्, यसो खुट्टा पनि तन्काउनुहुन्छ, बस्दा बस्दा कुजिने हो कि भन्ने डर। माइतीमा साइलियामा कुजिएर हिँड्न नसक्ने हुनुभएको छ, समय मिलाएर 1-2 घन्टा हिँड्न पर्ने रहेछ के।
हो त नि दिदी।
एकैछिन यही कुर्सीमा बस है, म आइहाल्छु नि।
लक्ष्मी दिदी धेरै बेर लगाउनु भयो त।
ल ल, म आइहालेँ।
ओहो दिदी त किन ढिला गर्नुभयो भनेको त चिटिक्क पर्न थाल्नु भएछ। साडी पनि नयाँ हो कि क्या हो, पहिला कहिल्यै लगाएको देखेको थिइनँ त।
अँ बहिनी, हिजो छोरा बुहारी बजार गएका थिए, आमालाई भनेर ल्याइदिएका रहेछन्, कस्तो छ भन त।
आफ्ना छोरा बुहारीले माया गरेर ल्याइदिएको त गजब छ नि दिदी।
अया, शरीर पनि कता दुख्छ कता, साह्रै गाह्रो हुन थाल्यो, बुढेसकालले झ्याप्पै छोएछ पार्वती।
हजुरआमा भइसक्नुभयो, अब पनि दिदीलाई 16 वर्ष उमेर चाहिएको छ है।
तँ पनि जिस्किन्छेस्, त्यसो कहाँ भनेको हो र, शरीरको सधैँ हामीले ख्याल गर्नुपर्छ नि, रोग लाग्यो भने थला परिन्छ भन्ने डर।
त्यही त दिदी, हेर्नु न यसपटक कति राम्रो तोरीको कोसा लागेछ।
अहिले तोरीको सिजन नै परेछ क्या हो, जताततै तोरी राम्रै कोसा लागेको छ, दाना पनि पोटिलै लाग्ला जस्तो छ।
ए नमस्कार, दिदीहरू पो आउनुभएछ।
तिमीलाई कस्तो छ त नानी?
मलाई त राम्रै छ, सन्चै छु। अनि हजुरहरू आरामै हुनुहुन्छ?
हामीहरू सबैजना आरामै छौँ। अनि साँच्ची तिम्रो दुध आयो त? बाबुले राम्रैसँग दुध खाइरहेछ होला नि।
अहिले त राम्रैसँग आउँछ दिदी। बाबुलाई पनि दुध पुगेछ कि क्या हो, खाएपछि मस्त सुत्छ। रमेश सरले दिनुभएको भिटामिन र औषधिले राम्रै काम गर्यो।
म त तिमीलाई पहिलो पटक भेट्दैछु, खै खै बाबु हेरौँ त, यसो मुख हेरेपछि लाग्नु पर्ला। पहिलो पटक मुख हेर्दा यसो कपडा दिनुपर्ने चलन हो, केही पनि ल्याइएन, यसो पैसा दिएरै हेर्नु पर्ला।
तपाईँहरूको गुण त हो नि दिदी, हामी कहाँ बिर्सन सक्छौँ र, केही पर्दैन दिदी।
ल ल ल ल कालु कति राम्रो, साह्रै ज्ञानी रहेछ।
बाबु पनि भोकाएको जस्तो छ। तिमी बाबुलाई दुध खुवाऊ, हामी जान्छौँ है।
चिया बनाउँछु नि दिदी, पिएर जानुहोला।
पर्दैन पर्दैन नानी, सुत्केरी छौ, दुःख नगर। पौष्टिक तत्त्वहरू, ज्वानोको जल, कहिलेकाहीँ यसो माछा मासु भिटामिनहरू खाँदै गर्नु नि, हामी लाग्छौँ।
यो काउली बन्दाबाट अहिले केही आम्दानी होला कि भनेको, यो झार पनि कति आएको, जति गोडे नि सकिँदैन। पोहोर साल त यसो बुढीले सघाउँथे र पो, अहिले त काम गर्न सक्दिनँ, साह्रै गाह्रो हुने भयो।
नमस्कार बाबु।
ए सानीमाहरू पो आउनुभएको रहेछ, नमस्कार।
नमस्कार बाबु, आरामै छस्?
अँ आरामै छु सानीमा। अब बिना दुई जिउकी बाँकी छे, यस्तो बेलामा उसलाई काम अराउन मिलेन।
यस्तो बेला उनलाई आरामको जरुरी पर्छ। पौष्टिक तत्त्वहरू प्रशस्त खुवाउनु पर्छ, अनि मात्र आमा र बच्चाको स्वास्थ्य राम्रो हुन्छ बाबु, ख्याल गरेस है।
कति महिना भयो बुहारी नानीको गर्भ रहेको?
त्यस्तै 2 महिना जति भयो कि।
यस्तो बेला तिमीले धेरै ख्याल पुर्याउनु पर्छ है बाबु। पछि पछुताउनु भन्दा समयमा नै विचार पुर्याउनु राम्रो।
आजै बुहारीलाई सँगै लिएर स्वयंसेविका नानीलाई भेटेर सल्लाह गर्नु है बाबु।
बिना के भयो, किन टोलाएर बसेको? आज सानीमाहरूसँग भेट भएको थियो, एक्लै किन काम गरेको भनेर सोध्दै हुनुहुन्थ्यो। मैले त बुहारी दुई जिउकी बाँकी छ, यस्तो बेलामा के काम अराउनु भनेर भने। अनि सुन न, स्वयंसेविका दिदीलाई भेटेर सल्लाह गर्नु थियो।
छ्या, तपाईँ पनि लाज लागेन? सबैसँग भन्दै हिँड्नु है।
तिमीले यस्तो भनेर कहाँ हुन्छ? स्वास्थ्य सम्बन्धी सल्लाह र परामर्श त लिनु पऱ्यो नि। अनि भोलि दुवैजना गएर स्वयंसेविका दिदीलाई भेट्नुपर्छ।
ह्या बुढा, म एक्लै जान्छु नि, तपाईँ जानु पर्दैन हुन्न?
ह्या कहाँ हुन्छ, यस्तो बेलामा दुवैजनाको उत्तिकै दायित्व हुन्छ। अझ तिम्रो स्वास्थ्यको चिन्ता मलाई पो हुँदो रहेछ, मैले पनि जान्नु परेन।
खोइ माया मेरो हो कि सन्तानको, कुरै बुझ्न गाह्रो।
पहिलाभन्दा धेरै परिवर्तन हुनुभएको छ। यतिको चिन्ता पहिला तपाईँलाई कहाँ थियो?
होइन, धेरै माया त तिम्रै लाग्छ नि, तर हुनेवाला सन्तानको माया पनि लाग्नु परेन?
हुन्छ, भोलि बिहानै स्वयंसेविका दिदीका गएर भेटौँला नि। तपाईँ पनि धेरै थाक्नु भएको छ, ल अहिले सुतौ है त।
बिना, तिमी चिया बनाऊ, म यसो गोठको काम सक्छु, अनि स्वयंसेविका दिदीकोमा जानुपर्छ।
हुन्छ हजुर।
घरमा को हुनुहुन्छ?
हजुर, म छु भित्र। को आउनु भएको छ?
नमस्कार दिदी, आरामै हुनुहुन्छ?
नमस्कार दिदी।
हजुर, आरामै छु। आज कति कामले आयौ? दुवैजना आएका छौ त?
बिना दुई जिउकी भइन् कि जस्तो छ। कति समय भयो अरे बिना?
2 महिना जति भयो दिदी।
अनि तिमीहरू हेल्थ पोस्टमा गयौ कि गएनौ? रमेश सरसँग जाँच गरायौ त?
गरायो दिदी, महिनावारी रोकिएपछि गएका थियौँ। पिसाब जाँच गर्दा गर्भ रहेको कुरा उहाँले भन्नुभएको थियो।
अब कुरो त थाहा पाइहाल्नुभयो दिदीले। अब यस्तो बेलामा के गर्न हुने के गर्न नहुने, स्वास्थ्य जाँच कति कति समयमा गर्नुपर्ने हो, अब दिदीसँग यसो सल्लाह गरौँ भनेर आएको।
भइहाल्छ नि, पहिला तिमीहरूलाई मेरो बधाई छ। ल सुन, गर्भवती महिलाले कम्तीमा प्रसुति पूर्व 4 पटक र सुत्केरी भएपछि आमा र नवजात शिशुको कम्तीमा 3 पटक स्वास्थ्य जाँच गराउनुपर्छ।
अनि यस्तो बेला केही औषधि खानुपर्छ कि पर्दैन?
खानुपर्छ नि। 3 महिनादेखि सुत्केरी भएको 45 दिनसम्म दैनिक 1 चक्की आइरन चक्की खानुपर्छ।
अनि यो आइरन चक्की नै किन खानुपर्छ नि दिदी?
ल सुन, शिशुको शारीरिक र मानसिक विकासका लागि आइरन चक्की एकदमै आवश्यक पर्छ। त्यसैगरी गर्भवती भएको चौथो महिनादेखि सुत्केरी भएको 45 दिनसम्म दिनको 1 चक्की आइरन फोलिक एसिड त खानै पर्छ।
अनि यो आइरन चक्की चाहिँ कहाँ पाइन्छ दिदी?
यो त सरकारी स्वास्थ्य संस्थामा निशुल्क पाइन्छ नि। पहिलो गर्भवती जाँचमा स्वास्थ्यकर्मीसँग जुकाको औषधि लिन नबिर्सिनु होला नि। गर्भवती महिला र शिशुलाई टिटनाशक र भ्यागुते रोगबाट बचाउन स्वास्थ्यकर्मीको सल्लाह अनुसार 2 पटक टिटी खोप पनि लगाउनुपर्छ।
ए दिदी, अनि त्यो आइरन चक्की खाँदा के फाइदा हुन्छ नि?
ल दुवैले ध्यान दिएर सुन ल। रगत बढ्न र कोशिकाहरूको विकासमा फोलिक एसिड आइरन चक्कीले मद्दत गर्छ। गर्भावस्थाको 3 महिनादेखि सुत्केरी भएको 45 दिनसम्मै आइरनको थप मात्रा चाहिन्छ। आइरनको थप मात्रा पुगेन भने रक्त अल्पता हुने जस्ता समस्या निम्तिन पनि सक्छन्।
बिना, हेर त, आइरनको त धेरै जरुरी रहेछ नि। अनि दिदी, आइरनको थप मात्रा पुरा गर्न के गर्न सकिन्छ?
आइरनको थप मात्रा पुरा गर्न हामीले कलेजो, मासु, अन्डा, हरियो सागपात, गेडागुडी, गहुँका परिकार खान सक्छौँ। त्यसैगरी फलामको भाँडामा पकाएर खाने तथा चामल पखालेको चौलानी पानीलाई झोल अथवा तरकारीमा हालेर खान सक्छौँ।
अब त यिनले मात्रै चाँजोपाँजो मिलाउन सक्ने जस्तो लागेन। मेरो पनि ड्युटी राम्रै हुने भयो।
हो नि त राम, तिम्रो त झनै महत्त्वपूर्ण भूमिका रहन्छ नि। भ्रूणको मस्तिष्कको सामान्य वृद्धि विकासका लागि पर्याप्त आयोडिनयुक्त नुन खानुपर्छ। आयोडिनयुक्त नुन खाँदा शिशुलाई सुस्त मनस्थिति, होचो, पुड्को, छाला र कपालको समस्या, गलगाँड आदि हुनबाट पनि बचाउँछ नि।
ए हो है दिदी, हामी आजै गएर आयोडिन युक्त नुन पनि किन्छौँ।
हुन्छ हुन्छ, आजै जानुस्। महिलाले अन्य समयमा भन्दा अलि बढी आराम गर्नुपर्छ। गर्भावस्थामा गह्रौँ सामान बोक्नु पनि हुँदैन, खेर जान सक्छ। ख्याल गर्नु है, ख्याल गर्नु।
भनेपछि म त घर बुढो नै हुने भयो नि त दिदी।
हो नि राम, यस्तो अवस्थामा तिमीले नानीको हेरविचार गरेनौ भने नि नानीको शरीर कमजोर हुन्छ, आङ खस्ने रोग लाग्न सक्छ, पछि तिमीले झन दुःख पाउन सक्छौ। पछि पछुताउनु भन्दा बेलैमा सोच्नुपर्छ। अनि नि गर्भावस्थामा सकारात्मक सोच नितान्त आवश्यक छ। झैझगडा कहिले नगर्नु ल।
होइन, कहाँ गर्छु र दिदी, म त्यस्तो सोच विचारै नपुर्याउने मान्छे होइन नि।
ओहो, दिदीलाई खाना बनाउनु पर्ने थियो होला, हामीले धेरै भुलायौँ। अहिले जान्छौँ नि है दिदी।
हस् दिदी, हामी जान्छौँ, फेरि नि आइराख्छौँ। धेरै आयो भनेर नरिसाउनु होला नि।
म कहाँ रिसाउँछु र राम पनि, मेरो त सहयोग गर्नु, जानेको कुरा सिकाउनु कर्म अनि धर्म नि हो नि। आउँदै गर्नु ल।
हस्, धन्यवाद दिदी।
नमस्कार।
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 यस नाटकका पात्रहरूमा लक्ष्मीको भूमिकामा प्रमिसा सुवेदी, पार्वतीको भूमिकामा ज्ञानो सापकोटा, रामको भूमिकामा राजेन्द्र श्रेष्ठ, बिन्दुको भूमिकामा निता योगी र स्वयंसेविकाको भूमिकामा नर्मदा पाण्डे रहनु भएको थियो।
नाटक सुनिसकेपछि मैले तीनवटा कुराको निष्कर्ष निकाले पवित्र नानी।
के कुरा होला सर?
बालमैत्री स्थानीय तह घोषणाका लागि बाल बचाउ सूचक अन्तर्गतका तीनवटा सूचकहरूका बारेमा नाटकले बोलेको छ।
के के होला सर त्यो?
यो कुरा तिमीलाई पनि थाहा छ। बालमैत्री स्थानीय तह घोषणाका लागि तीनवटा सूचकको अवस्था राम्रो हुनुपर्छ। गर्भवती महिलाहरूले कम्तीमा प्रसुति पूर्व 4 पटक र प्रसुति पश्चात आमा र नवजात शिशुको कम्तीमा 3 पटक स्वास्थ्य जाँच गराएका हुनेछन्। गर्भवती महिलाले टिटानस विरुद्धको 2वटा खोप लगाएका हुनेछन्। गर्भवती आमाले दक्ष स्वास्थ्य कर्मीबाट सुत्केरी गराएका हुनेछन् भन्ने सूचकहरू तोकेको छ। सूचकहरूको अवस्थाको बारेमा तथ्याङ्क पनि निकालिन्छ अनि त्यो तथ्याङ्क अनुसार घोषणाको लागि आवश्यक परिणाम प्राप्त भयो भने घोषणाको लागि चाहिँ योग्य ठहरिन्छ।
यसै विषयमा रहेर गैडाकोटको अवस्था कस्तो छ, गर्भवती महिला र सुत्केरी महिला आफ्नो स्वास्थ्य जाँच गर्नको लागि स्वास्थ्य संस्थामा कतिको आउनुहुन्छ त भनेर मैले गैडाकोट नगरपालिकाको नगर स्वास्थ्य प्रमुख झलकराज पौडेलसँग भेटेर कुराकानी गरेको छु। सरका कुरा हजुर र आफन्तलाई पनि सुनाउँछु है।
हुन्छ नानी।
सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छु।
गैडाकोट नगरपालिकामा यो स्वास्थ्य शाखाभरिमा अब गर्भवती महिलाहरू चाहिँ स्वास्थ्य जाँचको लागि कतिको आउनुहुन्छ?
यहाँ आउनुहुन्छ किनभने जनसङ्ख्या पनि लगभग अब हाम्रो जनसङ्ख्या अनुसार त 69,000 भनेर हामीलाई टार्गेट पपुलेसन दिएको छ। त्यो मध्येमा गैँडाकोट नगरपालिकामा 1554 जना जति गर्भवती चाहिँ अनुमानित गर्भवती हुनुहुन्छ भन्ने चाहिँ हामीलाई चाहिँ त्यो डाटा हामीलाई आएको छ। र हामीले चाहिँ यो चौमासिकमा हामीले 518 जना गर्भवतीलाई हामीले जाँच गर्नुपर्ने भन्ने हामीलाई लक्ष्य तोकिएर आएको हो। त्यसमा हामीले 228 जना मानिसहरूलाई चाहिँ अहिले पहिलोपटक गर्भवती महिलाहरू 4 महिना, 6 महिना, 8 महिना र 9 महिनामा आउनुहुन्छ। हामी कहाँ पहिलोपटक भिजिट गर्न आउने महिलाहरू अहिले 328 जना आउनुभएको छ। सरसर्ती हेर्दा 63.2% महिलाहरूले चाहिँ अहिले हामी कहाँ स्वास्थ्य जाँच गर्न आएको अवस्था छ।
अन्य महिलाहरू चाहिँ कहाँ जानुहुन्छ?
अन्य महिलाहरू पनि अब सम्भवतः अहिले अब नभएर पनि हुनसक्छ। उहाँको आउने अब हामी 4 महिनालाई हामीले पहिलो प्रोटोकल मान्छौँ, त्यो हुन पनि सक्छ। अन्य महिलाहरू अब भरतपुरको नजिक भएको हुनाले भरतपुर पनि गएको रिपोर्ट हुन्छ र हामी महिला स्वयंसेवकहरूबाट त्यो रिपोर्ट ल्याउँछौँ। तर हामी कहाँ एचएमएसको रिपोर्टमा हामी कहाँ त्यो इन्ट्री गर्ने ठाउँ छैन। तर हामी चौमासिक हामीहरू जुन समीक्षा सकिन्छ, समीक्षा सकिसकेपछि कतिजना त हाम्रोबाट सेवा नलिकन अन्त गयो भनेर हामीले लिन सकिन्छ।
चार पटक चाहिँ के के को चेक गर्नुपर्छ गर्भवती महिला?
4 पटक भनेको गर्भवती महिलाले 4 महिना, 6 महिना, 8 महिना र 9 महिना यो 4 पटक चाहिँ गर्नुपर्छ। 4 पटक गर्भवती गर्ने महिलाहरूको सङ्ख्या भन्नुहुन्छ भने हाम्रो 46% गर्भवती महिलाहरू चाहिँ 4 पटक जाँच गर्नुभएको छ। हाम्रो अहिले चौमासिकको लक्ष्य हाम्रो 518 मान्दाखेरि 239 जना भनेर छौँ हामीले। 239 जना भनेको लगभग 46% मात्रै गर्भवती महिलाहरूले चौथो भिजिटमा आउनुभएको छ।
अब अरूमा चाहिँ यहीँ आउनुहुन्छ कि अन्त जानुहुन्छ त्यो त यकिन हुँदैन।
त्यो हामीसँग अब गत वर्ष हामीले किन त्यस्तो गरेका थिएनौँ। यो वर्षदेखि हामीले के गरेका छौँ भने जुन गर्भवती महिला हुनुहुन्छ त्यो गर्भवती महिला भइसकेपछि उहाँ कहाँ जानुभयो त जाँच्न भनेर खोज्ने काम पनि भइरहेको छ। हाम्रो चौमासिक समीक्षामा चाहिँ भन्न सकिन्छ। अहिले हामीसँग ठ्याक्कै हामीले केन्द्रमा पठाउने, प्रदेशमा पठाउने, जिल्लाको रिपोर्ट पठाउने जुन फर्मेटमा त्यो नभएको हुनाले मलाई त्यो चाहिँ म अहिले यति नै हो भनेर भन्न सक्ने अवस्था रहेन।
अब सुत्केरी भइसकेपछि चाहिँ कतिको आउनुहुन्छ स्वास्थ्य जाँचमा?
सुत्केरी भइसकेपछि स्वास्थ्य जाँच गर्नुपर्छ। 3 पटक सुत्केरी जाँच गर्नुपर्ने हो। तर हामी कहाँमा अब हामी कहीँ सुत्केरी गराउने भनेर हाम्रो नगर अस्पतालमा मात्रै एउटा बर्थिङ सेन्टर छ। त्यहाँ हाम्रो त्यहाँ अहिलेसम्म यो महिनासम्म जम्मा 84 जनाले गराउनु भएको छ सुत्केरी हुनुभएको छ। हामी कहाँ भएको चाहिँ सबैको जाँच भएको छ र हस्टेलमा भएको हकमा पनि केही हदसम्म हस्टेलमा भएका मान्छेहरूको पनि हामी कहाँ आएर जाँच गरेको अवस्था चाहिँ रहेको छ।
अब 3 पटक चाहिँ के के को चेक गर्नुपर्ने हो?
उहाँहरूको चाहिँ अब कुनै इन्फेक्सन छ कि छैन, रगत बगेको छ कि छैन भनेर हो नै हो जाँच गर्ने। स्पेसल आमाको स्वास्थ्यको लागि मुख्यतया गरेर आमाको स्वास्थ्य कस्तो छ, जुन बच्चा जन्मिँदाखेरि सामान्यतया घाउहरू लागेको हुन्छ, त्यो घाउहरू सफा नगरेर चाहिँ विभिन्न किसिमका रोगको सङ्क्रमण फैलिरहेको अवस्था नै हुनसक्छ। त्यो छ कि छैन भनेर जाँच गर्ने र अनि आइरन उहाँले खानुभएको छैन, भिटामिन खानुभएको छ कि छैन भनेर त्यो पनि हाम्रो त्यही पिएनसी प्याकेज भन्छौँ हामीले, उत्तर प्रसुति सेवा भन्छौँ हामीले, त्यो सेवामा यो सेवाहरू चाहिँ समावेश भएका हुन्छन्।
कतिको आउनुहुन्छ नगरपालिकाभित्र यी सेवाहरू?
नगरपालिका भनेर मैले तपाईँलाई अब ठ्याक्क अहिले भने हाम्रो 84 जना हामी कहाँ भएको चाहिँ सबै आउनुभएको छ। अब हस्टेलमा भएको, बाहिर हस्टेलमा भएको मान्छेहरू खासै धेरै पटक आएको छैन। जस्तो तपाईँलाई हामीलाई डेटा नै भनौँ भने 84 जना हामी कहाँ आएको मध्येमा 84 जना 3 पटक नै जाँच गर्नुभएको छ। अरू बाँकी जुन हस्टेलमा जाँचेको मान्छेहरू पनि आउनुभएको छ। यो हाम्रो मात्रै प्रब्लम होइन। पहिलो चाहिँ सुत्केरी भएपछि 24 घन्टा चाहिँ अस्पतालमा राख्ने भएर त्यो जाँच चाहिँ हुन्छ। त्यसपछिका दुईवटा जाँच भनेको मान्छेहरूलाई समस्या भयो भने मात्रै आउँदो रहेछ। यो हामी कहाँ मात्रै ट्रेन होइन कि नेपालभरि भएको ट्रेन नै यो। केही समस्या पऱ्यो भने आउनु, नत्र केही भएको छैन किन जाँच्ने भन्ने मान्छेहरूको जुन सोचाइको कारणले नि हाम्रो जुन तेस्रो पटकको भिजिट छ त्यसलाई हामी बढाउन सकिरहेको छैन। मैले अहिले भर्खरै हामीले के लन्चिङ गर्दैछौँ, हाम्रो कार्यक्रम के सुरु भएको छ भने जो मान्छे सुत्केरी भएको छ, हस्टेलमा सुत्केरी भएको छ, बाहिर सुत्केरी भएको छ, बाहिर सुत्केरी भएको मान्छेहरूलाई पनि उसको भेट गर्नको लागि हाम्रो स्वास्थ्य कार्यकर्ता जानुभयो भने ठाउँ हेरेर प्रत्येक एकजना स्वास्थ्य कर्मीले एकजनालाई भेट्यो भने उसलाई यातायात स्वरूप भनेर 400 रुपियाँ दिने भनेर नि कुरा भएको छ। भर्खरै सुरु भएको हुनाले अब यो चाहिँ हाम्रो त्यस 3 पटकको सुत्केरी जाँच नि बढ्ने चाहिँ क्रममा हुन्छ।
अझ यो सँगै कीटनाशक विरुद्धको खोप र अब आइरन चक्की चाहिँ 225वटा खानुपर्ने नियम छ। अब यो सम्बन्धी जनचेतना कतिको छ र महिलाहरूले कतिको प्रयोग गर्नुभएको छ यसलाई?
तपाईँ एकदम सही प्रश्न सोध्नु भएको छ। यो चाहिँ टिटानस विरुद्धको हो। अहिले पहिला टिटानस टक्साइड भनेर आउँथ्यो, अहिले टिडी भनेर आउँछ। टिटानस र डिप्थेरिया विरुद्धको खोप हो। यो लगाउने महिलाहरूको सङ्ख्या हेरियो भने हाम्रो अहिले 63% गर्भवती महिलाहरूले त्यो खोप चाहिँ लगाउनु भएको छ। किन हामी यहाँ रेगुलर मात्रामा खोप पनि सेवा हुन्छ, प्रत्येक हप्ता हप्तामा पनि खोप सेवा हुन्छ र एएनसी चेक गर्दा पनि भएको हुनाले हाम्रो यो चाहिँ टिटीको लगभग हाम्रो सबै कभरेज नै हुन्छ। आइरन चक्की पनि हाम्रो अब एएनसीमा चेक गर्न आउँदा आइरन चक्की अनिवार्य रूपमा खानुपर्छ। अब अहिलेको हाम्रो कभरेज हेर्दा, एएनसीको कभरेज हेर्दा जतिले एएनसी जानुभयो उहाँले आइरन चक्की खाइरहनु भएको छ। 225 आइरन चक्की भन्छ, त्यो खाने महिलाहरूको जुन सङ्ख्या छ अहिले 64% महिला छ। यसमा के हुन्छ भने जो मान्छे हस्टेलमा सुत्केरी हुन्छ, हस्टेलमा सुत्केरी भएको मान्छे हस्टेलले दियो भने दियो, दिएन र हामी कहाँ आयो भने हामीले हाम्रो स्वास्थ्य संस्थाबाट नै हाम्रो साथीहरूले उपलब्ध गराउनुहुन्छ। यदि आएन भने त्यो मान्छेले 225 खान नपाउने भयो। जबसम्म हामीले पिएनसीको दर बढाउँदैनौँ तबसम्म आइरन चक्की खाने पनि बढ्ने सम्भावना हुँदैन। के भने हामीले के गर्न सक्छौँ भने 9 महिना पुगेपछि नै उसलाई अरू 45 सुत्केरी भएको 45 दिनलाई सक्ने पुग्ने चाहिँ औषधि दियौँ भने त्यसको कभरेज चाहिँ हामी बढाउन सक्छौँ।
कीटनाशक विरुद्धको खोप लगाएन, यो 225वटा आइरन चक्की खाएन भने चाहिँ के हुन्छ?
अब टिटानस खोप लगाएन भने ऊबाट जन्मिने बच्चाहरू टिटानस विरुद्ध ऊ आफै एउटा टिटानसबाट नजोगिने भयो। र डिप्थेरिया भन्छौँ हामी जुन भ्यागुते रोग, त्यो लगाएन भने त्यो बच्चाहरू जन्मिँदै फेरि त्यो रोगसँग लड्न सक्ने क्षमता नभएको कारण बच्चालाई रोग लाग्न सक्ने सम्भावना हुन्छ। तर यो खोप लगाउन एकदमै महत्त्वपूर्ण छ र यसको कभरेज हाम्रो लगभग हामी असारको अन्त्यसम्म पुग्दाखेरि हाम्रो चाहिँ अघिल्लो वर्षको ट्रेन्ड हेर्दा नि हामीले मोर देन 90% हामीले लगाएको थियौँ। एएनसी नै हामीले मोर देन 90%लाई चेक गरेका थियौँ र आइरनको कभरेज नै हाम्रो मोर देन 90 नै थियो। त्यो चाहिँ हाम्रो एकदमै राम्रो छ, राम्रो हुन्छ। अब अहिले कोभिडको कारणले नै कति मान्छेहरू आइरहनु भएको छैन, भर्खर भर्खर हाम्रो स्वास्थ्य संस्थाहरू बल्ल मान्छेहरू आउने क्रम छ। बिचमा केही समय त हामीले उहाँहरूलाई सकेसम्म नआइदिनुहोस्, एकदमै आइदिनुहोस्। कति समय त हामीले खोप नै चलाउन सकेनौँ यो कोभिडको कारणले पनि अलिकति हामीलाई डिस्टर्बेन्स त भएको छ, तर हाम्रो अब अलि सहज भएको हुनाले हामीले चाहिँ सबै साथीहरू लाग्नु भएको छ र हाम्रो समीक्षामा यो प्रब्लम के हो भनेर हामी फाइन्ड आउट गर्छौँ। अब तुरन्तै अर्को हप्ता हामीले समीक्षा गर्ने कार्यक्रम राखेका छौँ। त्यो समीक्षामा हाम्रा यी भएका जुन कमी कमजोरी अथवा कसरी सुधार्ने भन्ने कुराहरूमा छलफल हुनेछ। सम्भवतः मलाई लाग्दैन कि यहाँको गर्भवतीहरूले कुनै न कुनै पटक एएनसी जाँच्नु भएको छैन भन्ने त मलाई लाग्दैन, तर हामी तथ्याङ्कीय कागजमा नभएको हुनाले हामीलाई बोल्न गाह्रो भएको छ। हामी जे कागज आयो त्यो बोल्नुपर्छ, किन नजिक छ, यहाँको मान्छेहरू शिक्षित छन्, नजिक पनि छ, भरतपुर पनि नजिक छ, जान्दा गयो होला, तर हामीले ट्र्याकमा चाहिँ हामीले ल्याउन सकेका छैनौँ। र सबै गर्भवतीलाई म के भन्न चाहन्छु भने तपाईँले कम्तीमा 4 पटक गर्भवती जाँच गरिदिनुहोस्, 2 पटक टिडी भन्छ हाम्रो टिटानस र डिप्थेरिया विरुद्धको खोप पनि लगाइदिनुहोस्, आफू पनि स्वस्थ रहनुहोस् अनि बच्चालाई नि स्वस्थ रहनुहोस् र आइरन चक्की खाइदिनुहोस् र टोटल अवधिभरिमा तपाईँले खानुपर्ने 225वटा आइरन चक्की छ, त्यो पनि खाइदिनुहोस् र सुत्केरी भइसकेपछि 45 दिनभित्र भिटामिन ए खाइदिनुहोस् र जति सक्यो बच्चा जन्मेको जति सक्यो चाँडो चाहिँ BCG खोप लगाइदिनुहोस्।
हुन्छ, यो अमूल्य समय दिएर हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद पवित्रजी, यस्तो समसामयिक विषयमा कुरो उठाइदिनु भयो, यहाँलाई पनि हार्दिक धन्यवाद छ।
उहाँले धेरै राम्रो कुरा गर्नुभएको रहेछ। गैँडाकोट नगरपालिकामा गर्भवती र सुत्केरी महिलाहरूको अवस्था कस्तो छ भन्ने कुरा जान्ने र बुझ्ने मौका पाइयो। त्यसैगरी गर्भवती र सुत्केरी महिलाले स्वास्थ्य जाँच गर्न कतिको स्वास्थ्य चौकीमा आउँछन् भन्ने कुरा पनि उहाँको कुराकानीबाट छर्लङ्ग भयो। नानी,
तपाईँको ओडा पनि गैडाकोट नगरपालिकाकै पहिलो बालमैत्री ओडा हो। त्यहाँ त गर्भवती महिला र बालबालिकाको बारेमा सबै सचेत हुनुहुन्छ होला। घोषणापछि पनि निरन्तरताका लागि के कस्ता कार्यक्रम छन् सर?
बालमैत्री वडा घोषणा भइसकेपछि पहिला र अहिले हाम्रो वडामा धेरै फरक छ। घोषणा भइसकेपछि निरन्तरताका लागि समय समयमा सचेतना कार्यक्रम भइरहन्छन्। स्वास्थ्य समिति, बाल संरक्षण समिति, बालमैत्री स्थानीय शासन वडा समिति, लैङ्गिक हिंसा निगरानी समूह, टोल विकास संस्था, महिला समूहहरू, विद्यालय, स्थानीय सङ्घ संस्था, बाल क्लबहरू सबै आआफ्नो ठाउँबाट जिम्मेवारी वहन गर्नुहुन्छ।
मैले पनि गैडाकोट ओडा नम्बर 1 की स्वास्थ्य स्वयंसेविका पार्वती चालिसे दिदी र आदर्श टोल महिला समूहकी अध्यक्ष सरिता धिताल मेडमलाई भेटेर रेडियो रिपोर्ट बनाएको छु। अब सुनौ है। गर्भ अवस्था भनेको शिशुको जीवन सुरुवात भएदेखि जन्म हुनु पूर्वको अवधि हो। यो अवधि कुल 270 दिन अथवा 40 हप्ता वा 9 महिना 7 दिन भन्ने बुझिन्छ। यो अवधिमा शिशुको शारीरिक जस्तै आँखा, कान, मुटु, कलेजो, लिङ्ग आदिको वृद्धि र विकास हुन्छ। यो अवस्थामा गर्भवती महिलाले 4 पटक र प्रसुति पश्चात आमा र नवजात शिशुले 3 पटक स्वास्थ्य जाँच गराउनुपर्छ। गैडाकोट नगरपालिका वडा नम्बर 1 की महिला स्वयंसेविका पार्वती चालिसे।
गर्भ रह्यो भन्ने थाहा पाएपछि तुरन्त जाँच गर्नुपर्छ। पहिला 3 महिना पुरा पुगेर 4 महिना लाउँदाखेरि टिटी खोप लगाउनुपर्छ। टिटी खोप लगाएपछि आइरन चक्कीहरू, क्याल्सियमहरू खानुपर्छ। स्वास्थ्य संस्थामा कम्तीमा पनि 4 पल्ट जाँच गर्न जानुपर्छ। अनि बच्चाहरू जन्मेपछि बच्चादेखि खोप आमालाई लगाइँदैन, बच्चालाई लगाइन्छ। पहिला बिसिजी दिन्छ अनि डिपिटी दिइन्छ 3 पटक। पहिला सुरुमा बिसिजी दिइन्छ, जन्मेपछि तुरुन्तै लाउने बिसिजी, 45 दिन कटेपछि अनि डिपिटी लगातार 3 पटक दिन्छ। 9 महिना पुरा भएपछि दालिराको दिन्छ, रुबेला 1 वर्षभित्रको एउटा सुई दिन्छ अनि 15 महिनाको रुबेलाको सुई दिन्छ। 15 महिना पुगेपछि 2 वर्षभित्र पूर्ण खोप हुनपर्छ बच्चाको लागि।
बालमैत्री ओडा बनेसँगै गैडाकोट ओडा नम्बर 1 का महिलामा स्वास्थ्य जाँच गर्नुपर्छ भन्ने विषयमा धेरै परिवर्तन आएको अनुभव महिला स्वयंसेविका चालिसेसँग छ।
पहिला जनचेतना थिएन, एकदमै गाह्रो। सुरुमा त एकदमै गाह्रो भयो, एकदमै गाह्रो भयो। घर दैलो भयो, बच्चालाई सुई लगाउनु, के सुई लगाएर दुखाउने, हेर्छु नि त यो बच्चालाई के सुई लगाएर दुखाउने, हामी जान्नौँ भन्ने। अनि भन्दा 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 सुई लगाउने भनेर आएर यो यहाँ ओडामा अब बस्नुभएको छ। दुईटा तिनवटा वल्तिर वल्तिर बुझेकाले मात्रै सुई लगाउन लानुहुन्थ्यो, नभए सुई लगाउनै पहिला त एकदमै गाह्रो भयो हामीलाई चेतना दिन। अहिले त अब सबैले कहिले लगाउने म्याडम सुई भनेर सोध्नुहुन्छ, खुसी लाग्छ।
गैडाकोट नगरपालिका वडा नम्बर 1 मा 2077 साल माघ 19 गतेबाट बालमैत्री अभियान सुरु भएको थियो। एक वर्षको दौरानमा ओडालाई बालमैत्री ओडा घोषणा गरिएको छ। बालमैत्री अभियान अन्तर्गत टोल टोलमा पुगी महिला स्वास्थ्य सम्बन्धी धेरै कार्यक्रमहरू सञ्चालन गरेकाले पनि अहिले धेरै परिवर्तन आएको बताउनुहुन्छ आदर्श टोल महिला समूहकी अध्यक्ष सरिता धिताल।
हामीले चाहिँ महिला दिदीबहिनीहरू राखेर सचेतना कार्यक्रम गऱ्यौँ। अब गर्भवती महिलाले चाहिँ प्रसुति पूर्व 4 पटक जचाउनु पर्ने, नवजात शिशुको कम्तीमा पनि 3 पटक जाँच गर्न पर्ने, गर्भवती महिलाले टिटानस विरुद्धको गर्भवती हुँदाखेरि 2 पटकसम्म खोप लगाउन पर्ने, आइरन चक्की चाहिँ 225वटा खाएको हुनुपर्ने अघि र पछि गरेर भनेर चाहिँ हामीले यस्ता कुराहरूको चाहिँ सचेतना कार्यक्रमहरू पनि राखेका थियौँ। त्यसले गरेर चाहिँ अहिले चाहिँ धेरै सुधार आएको पाउँछु मैले।
गर्भ अवस्था र सुत्केरी अवस्थामा नियमित स्वास्थ्य जाँच र आवश्यक खोप लगाउन आवश्यक छ। स्वास्थ्य संस्थामा नियमित जाँच र प्रस्तुति गराएमा नेपाल सरकारले प्रोत्साहन भत्ताको व्यवस्था समेत गरेको छ।
कुराकानी जति गरे पनि सकिँदैन। अर्को शनिबारलाई राख्नु पर्ला जस्तो छ नानी। बिदा हुँ कि नानी, समय पनि घर्किसकेछ।
हस् सर, नमस्कार। ए साँच्चै अर्को शनिबार पनि कार्यक्रममा भेट गर्नुपर्छ है सर।
भइहाल्छ नि नानी, तिमी पिरै नगर। मैले क्यालेन्डरमा शनिबार त पवित्रा नानीको लागि भनेर छुट्याइसकेको छु।
तपाईलाई कार्यक्रम कस्तो लाग्यो? तपाईका सल्लाह, सुझाव र प्रतिक्रिया अनुसार कार्यक्रमलाई परिमार्जित गर्दै जानेछौँ। गैंडाकोट नगरपालिका वार्ड नम्बर 1 वडा कार्यालय, बालमैत्री स्थानीय शासन वडा समिति, बाल संरक्षण समिति र सामुदायिक रेडियो भिजा एफएम 101.6 को संयुक्त प्रस्तुति कार्यक्रम बाल आवाजबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।